कलेज पढेर के काम? कलेज पढेर त्यत्रो 4-7 वर्ष खेर फाल्न भन्दा त पैसा कमाउन लागे भइगयो नि। आखिर पढे पनि त कमाउने पैसै हो। त्यही भएर क्याम्पस स्याम्पस नपढिकनै म त सिधै पैसा कमाउनेतिर लाग्छु। म त अरूभन्दा स्मार्ट छु र नपढिकनै इन्टेलिजेन्ट छु। पढाइ मेरो लागि होइन, मेरो लागि पैसा हो। यस्तो छ नेपाली युवाहरूको सोच। आजको यस भिडियोमा हामीले यसै विषयमा रहेर चर्चा गर्नेछौँ। आज हामीले चर्चा गर्नेछौँ कि पढ्नु किन पर्छ र कलेजमा नै किन पढ्नुपर्छ। आउनुहोस् भिडियो सुरु गरौँ। अहिलेका बालबालिकाहरूले आफूलाई धेरै स्मार्ट ठान्छन्। यसमा उनीहरूको केही गल्ती छैन। उनीहरूको दिमागमा इन्टरनेटले यस्तै कुराहरू हालिदिएको छ। उनीहरूले विभिन्न किसिमका कन्टेन्टहरू इन्टरनेटमा कन्ज्युम गर्छन्। यो राम्रो पनि हो। इन्टरनेटबाट धेरै किसिमको ज्ञान लिन सकिन्छ। इन्टरनेटबाट धेरै कुराहरू सिक्न सकिन्छ। तर राम्रो कुराहरू सिकाउने र मानिसलाई ज्ञान दिने इन्टरनेटले नै गलत कुरा सिकाउन थाल्यो भने के हुन्छ? हो, अहिलेको समयमा त्यस्तै भइरहेको छ। इन्टरनेटमा ज्ञान होइन, अज्ञानका कुराहरू धेरै फैलिएका छन्। युट्युब तथा अन्य सोसल मिडियाका इन्फ्लुएन्सरहरूले यस्ता झुट कुराहरू इन्टरनेटमा फैलाउँछन्। राम्रो एडिटिङ र मनोरञ्जन दिने किसिमको भिडियो बनाउन जानेकोले उनीहरूले सही कुरा सिकाउने भन्दा पनि कसरी आफ्नो च्यानललाई बढाउने भन्ने सोच्छन्। पढेर के हुन्छ? पढ्नु हुँदैन। कलेजको के काम? किन जानु पर्यो? हामीले नेटमा पढाइहाल्छौँ नि। आखिर चाहिने पैसै हो, पैसा भए त भयो नि। यस्ता गलत विषयहरूमा भिडियो बनाउँछन्। जो पढ्ने विद्यार्थीहरू छन् उनीहरूले पनि यस्ता किसिमका भिडियोहरू मन पराउँछन्। विद्यार्थीहरूलाई पनि पढ्न अल्छी लागेको हुन्छ अनि उनीहरूले यस्ता कन्टेन्टहरूमा विश्वास गरेर आफूलाई स्मार्ट भएको ठान्छन् र साथीहरूसँग पनि यस्तै विषयमा चर्चा गर्छन्। हो, नेपालको एजुकेसन सिस्टम विदेशको भन्दा केही कमजोर होला। विदेशकै सिस्टमले यहाँ नपढाइएला, तर एजुकेसन नै त खराब होइन नि। शिक्षा नपाएसम्म त मानिसले आफूलाई नै बदल्न सक्दैन। देश र समाजको कुरा त परै जाओस्। अब कुरा गरौँ आखिर कलेजकै पढाइ किन पढ्नुपर्छ? पहिलो कुरा त कलेजमा पढाइने पुस्तकहरू सामान्य व्यक्तिले लेखेका हुँदैनन्। किताब लेख्ने लेखकहरूले आफूले धेरै पढेर, भोगेर र सोचेर लेखेका हुन्छन्। कुनै पनि विधामा किताब लेख्ने लेखक त्यस विषयमा एक्सपर्ट हुन्छन्। उनीहरूले लेखेको कुरा सामान्यतया गलत हुँदैन। दोस्रो कुरा यो हो कि कलेज अथवा क्याम्पसमा व्यवस्थित शिक्षा दिइन्छ। जस्तै डाक्टर बन्ने इच्छा भएको व्यक्तिले गुगल, युट्युब र टिकटकबाट ज्ञान लिन सक्दैन। उसले कलेजमा नै गएर पढ्नुपर्छ। कलेजमा 5-7 वर्षसम्म मिहिनेत गरेर पढेपछि मात्रै विद्यार्थी डाक्टर बनेर बिरामीलाई उपचार गर्न योग्य हुन्छ। डाक्टर जस्तै टिचर, इन्जिनियर, बैंक अफिसर, सरकारी अफिसर, म्यानेजर, CEO जस्तै अन्य पदहरूमा पनि व्यक्तिले पढेरै आएको हुन्छ। अर्को भ्रम यो छ कि बिजनेसम्यान बन्नको लागि पढ्नु पर्दैन, तर धेरैजसो बिजनेसम्यानहरू पनि कलेजबाटै पास आउट भएर आएका हुन्छन्। कलेज नपढिकन मान्छे किसान बन्न सक्छ, तर व्यवस्थित किसान बन्न सक्दैन। रोग उपचारको लागि औषधि खोज्न सक्छ, तर व्यवस्थित डाक्टर बन्न सक्दैन। त्यस्तै कलेज नपढिकनै व्यक्ति बिजनेसम्यान बन्न सक्छ, तर बिजनेसमा ठुलो साम्राज्य बनाउनको लागि पढ्नुपर्छ। या त पढेलेखेका मानिसहरूबाट काम निकाल्न सक्नुपर्छ। पढेलेखेका मानिसबाट काम निकाल्न जान्नको लागि पनि आफूले पढ्नै पर्छ। पैसा नै सबै हो भनेर लाग्दैमा पैसा फल्दैन। पैसा कमाउनको लागि सिस्टमलाई बुझ्नुपर्छ। विभिन्न किसिमका अपर्च्युनिटी र रिस्कलाई एनालाइसिस गर्नुपर्छ। एनालाइसिस गरेपछि त्यसमा इन्भेस्टमेन्ट गर्नुपर्छ। इन्भेस्टमेन्ट अथवा लगानी गर्नको लागि सबैसँग बराबर स्रोत साधन हुँदैन। त्यसैले लगानीको लागि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूबाट लेभरेज लिनुपर्छ। यसरी बिजनेसको सिस्टमले काम गर्छ। यो सिस्टमलाई बुझ्नको लागि पनि कलेजको व्यवस्थित एजुकेसन पढ्नै पर्छ। तपाईले गुगल र युट्युबबाट पढेर या सिकेर कुनै पनि प्रोफेसनल काम गर्न सक्नुहुन्न। गुगल र युट्युबमा ज्ञान त छ, तर व्यवस्थित ज्ञान छैन। तपाईले 5 वर्षसम्म युट्युबबाट जति ज्ञान लिए पनि केही गर्न सक्नुहुन्न। ठुलो ठुलो कामहरू त परैको कुरा, राम्रो जागिर खान योग्य पनि बन्न सक्नुहुन्न, किनकि इन्टरनेटमा देखाइने ज्ञान सर्फेस लेभलको हुन्छ, जबकि कुनै विधामा पोख्त बन्नको लागि डिप नलेज चाहिन्छ। डिप नलेज कलेजमा मात्रै पाउन सकिन्छ।
इन्टरनेटमा धेरै खोज्नुपर्छ र समय पनि धेरै लाग्छ। साथीहरू, यो भिडियो मैले कसैलाई घोचपेच गर्न र घमण्डपूर्वक बनाएको होइन। विद्यार्थीहरूलाई सही बाटो देखाउने मेरो चाहना हो। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने साथीहरूका माझ सेयर गरिदिनुहोला। आजको भिडियो यति नै। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।